नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा स्वागत छ। म पवन तामाङ। ठिक 2 महिना अगाडि चितवनमा ह्याचरी उद्योगहरूले चल्ला र अन्डा मारिएर गाडिए। धेरैले उक्त घटनापछि बजारमा मूल्य वृद्धि अस्वाभाविक रूपमा हुने आकलन गरेका थिए र भइदियो पनि त्यस्तै। केही दिनदेखि बजारमा कुखुराको मासुको भाउ अस्वाभाविक रूपमा वृद्धि भएको छ। खास गरी बजारमा के कारणले भाउ बढ्यो र यसको मुख्य दोषी को हो, आजको यसै विषयमा इस्यु अफ the day केन्द्रित हुनेछ।
अहिले चाहिँ प्रायः जसो चाहिँ यो जाडो सिजन पनि भयो, प्रायः जसो चाहिँ यो हाम्रो हिउँदे महिनामा चाहिँ अलिकति चाहिँ कुखुरा पालन कृषकहरूलाई चाहिँ अलिकति कुखुरा पालन गर्दाखेरि गाह्रो हुने खालको भएको कारणले प्रायः जसो किसानहरू पनि अलिकति कुखुरा उत्पादनमा कमी पनि भएको हो र मेरो विचारमा त्यही कारणले पनि अलिकति सर्टेज चाहिँ हुन आएको जस्तो चाहिँ मलाई लाग्छ।
आजको भाउ कति छ तपाईँको पसलमा चाहिँ?
हाम्रो अहिलेको चाहिँ अब रिटेल भने कि होलसेल भने जस 380सम्म छ अहिले पर केजी।
अनि यति धेरै मूल्य वृद्धि गराउनु पर्ने कारण के थियो? तपाईँहरूले मूल्य वृद्धि भएर आएको हो कि बजारमा सर्टेज भएर यस्तो अवस्था देखिन थालेको हो कि तपाईँहरूले आफै मनोमानी रूपमा बढाएको त?
यो त अब पुरै त्यही हो, सर्टेज भएको कारणले नै खास गरी मूल्य वृद्धि चाहिँ भएको हो। यो
बजारमा अहिले कुखुरा सर्टेज छ?
कुरा चाहिँ सर्टेजै छ अहिलेसम्म, हालसम्म चाहिँ सर्टेजै छ। अहिले पनि पाउन चाहिँ सकिरहेको छैन त्यति। पहिला जस्तो नर्मलमा चाहिँ अहिले कुखुराहरू आइरहेको छैन, काठमाडौँमा चाहिँ त्यति छँदै छैन अहिले। यो लगभग लगभग तपाईँको झन्झनै 2 हप्ता जति हुन लाग्यो यो मूल्य वृद्धि अलिकति दिन प्रतिदिन भनौँ, एक दिन बिराएर एक दिनमै तलमाथि भाउ चाहिँ भइरहेको हो। अहिलेसम्म चाहिँ बढ्दै गइरहेछ, अहिलेसम्म घटेको त छैन, अहिले पनि बढ्दैछ। अब बढे तापनि हामीले चाहिँ त्यति कुखुराहरू यताउता चाहिँ पाइरहेको छैनौँ अहिले पनि,
अब तपाईँले होलसेल बेच्छौँ भन्नुभयो होइन, जस्तो बजारमा चाहिँ जस्तो होलसेल बेच्ने त धेरै मात्रामा ल्याउँछन् कुखुरा, कुखुराको कृत्रिम अभाव गराएको हो कि साँच्चीकै कुखुराको अहिले बजारमा कुखुराको मासु अहिले बजारमा अभाव छ?
अभावै छैन अहिले। अहिले बजारमा चाहिँ कुखुराहरू छैन, अहिले कहीँ पनि छैन। अहिले
प्रायः जसो तपाईँले कहाँबाट ल्याउनुहुन्छ?
हाम्रो यो फिडसँग नै कन्ट्याक्ट हुन्छ, हाम्रो फिडहरू हुन्छन्, हाम्रो यो सङ्घबाट अब उनीहरूको फिडहरू हुन्छ, त्यो अनुसारको हामीले चाहिँ उहाँहरूसँग नै कन्ट्याक्ट गरेर ल्याउने। उहाँहरूको अब उहाँहरूसँग चाहिँ किसानहरू हुन्छन्, उहाँहरू उताबाट नै कलेक्ट गरेर चाहिँ हामीलाई पठाउने हो।
अब जस्तो बढाउनु पनि छ नि, यो मूल्यको विषयको कुरा गर्दाखेरि बढाउनु पनि 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँसम्म होला। 450 झन्डै 200को हाराहारीमा एकैचोटि 2-3 दिनमा बढाइदिनु भनेको त यो त कमाउने खेलभन्दा अरू के देखिन्छ र?
अब त्यस्तै होला कि अब त्यही हो, बजारमा काहीँ नभएपछि कोही कोही कुनै कुनै व्यापारीहरूले पनि अब सायद चाहिँ बाहिरबाट चाहिँ उनीहरू आफैले रिस्क लिएर बाहिरबाट कुखुरा चल्लाहरू अथवा कुखुराहरू मगाउनुहुन्छ होला। क्यास टु क्यास गर्दाखेरि उहाँको खर्च, ढुवानी खर्च यताउता गर्दाखेरि सायद चाहिँ त्यही कारणले पनि हुनसक्छ।
अरूको पसलमा चाहिँ 450 रुपियाँ प्रति केजी कुखुराको मासु पुग्यो, तपाईँको पसलमा चाहिँ कति पुग्यो?
हाम्रो पसलमा चाहिँ ब्रोइलर चाहिँ 400 बेचिरहेछ, ठुलो पनि त्यही 450 हो। तर
अनि यति धेरै मूल्य किन बढाउनु पर्यो त?
अब कुखुराको सर्टेज पाएर अस्ति चाहिँ चाला चाहिँ धेरै भयो भने किसानले घाटा खायो। अलि घाटा खायो भने किसानले कुखुराले कति कति कुखुरा मारे पनि गर्यो, अनि मारे पनि कुखुराको सर्टेज भयो। त्यसैले कुखुराको अहिले भाउ बढेको बढिरहेछ। पहिला भएको बेलामा चाहिँ किसानले नफाइदा भएर त्यो त अहिले धानासानाको
अनि ल्याउनेहरूले जस्तो अहिले तपाईँहरूले बजारमा कुखुराको मासु पाउनु भएको छैन?
अहिले पाउँछ, कहिले कहिले पाउँछ, कहिले कहिले नपाउँछ, यस्तो छ सर्टेजीको मारे हो। अलि पहिला जस्तो त धेरै पाउँदैन, तर अलिअलि मिलाएर दिन्छ।
तपाईँले सङ्घले तोकेको भाउ अनुसार बेच्नुहुन्छ कि त्योभन्दा बढी लिएर बेच्नु भइरहेछ त अहिले?
होइन, सङ्घ अनुसारको भाउ चाहिँ हामीलाई त्यही किलोमा 10-20 रुपियाँ फाइदा खाएर त्यही हामीले पनि किनेर लिएर आउँछ होइन। त्यही हामीले चाहिँ त्यही 380 390सम्म पाउँछ, हामीले 400मा बेचिरहेको छौँ। जिउँदोको जति पर्छ त्यस अनुसारलाई अनि त्यो हामीले पनि व्यापार गर्नु भइरहेछ। भएको बेलामा चाहिँ त्यति महँगो थिएन, तर सस्तै थियो। सस्तो भए पनि सस्तो पनि बेचेछ मान्छे, अनि भएछ भने त्यही महँगो भइरहेछ।
अब कति रुपियाँसम्म पुग्छ त कुखुराको भाउ?
त्यही त अनुसारले सुन्नमा आएको छ त्यही 450सम्मले त्यही ब्रोइलरले पुग्छ।
मासुको कति छ तपाईँको पसलमा?
अहिले कुखुराको मासु ब्रोइलर 400 रुपियाँ किलो हो।
अनि पाइरेन 450 हो।
2-3 दिन अगाडि, 4 दिन अगाडि कति थियो?
300। 4 दिन अगाडि 500 थियो, 300 थियो ब्रोइलर, अनि पाइरेन चाहिँ 400 थियो।
2-3 दिनको दिनमा यति धेरै किन बढ्यो त मूल्य?
अब खोइ अब उतैबाट त्यो कोल्ड स्टोरबाट त्यो बढाएर आउँछ, अनि हामीहरू पनि बढाएर बेच्ने हो होइन।
तपाईँहरूले कतिमा किन्नुहुन्छ, कतिमा बेच्नुहुन्छ?
तर हामीहरूले 300मा 350मा किन्छु अहिले, 400मा बेच्छु, 50 रुपियाँ। त्यसमा पनि यताउति गर्दाखेरि अलिक कमाइ नै बच्छ, 50 त बच्दैन, 30-40 रुपियाँ बच्छ।
अहिले बजारमा कुखुराको पनि अभाव छ।
हजुर, एकदमै अभाव छ, एकदमै सोर्टेज छ के कुखुरा अहिले। हजुर,
आज त तपाईँले अघि नै भन्नुभयो मासु नै छैन, कुखुराको मासु नै छैन भनेर, नल्याउनु भएको कि नपाएको?
होइन नपाएको हो, तर भाउ पनि धेरै बढिसक्यो हो। मान्छेहरूलाई भन्यो भने यति छ भनेर ए अर्को ठाउँमा यति पाउँछ भनेर भन्छ, अनि यति महँगो हुन्छ र भनेर अनि जान्छ मान्छेहरू किन्दै किन्दै, त्यसो भएर नराखेको। अलि सोर्टेज नै छ, जेसुकै होस्, कहिले पाउँछ कहिले पाउँदैन, यो पनि।
भनेपछि उपभोक्ताले यति महँगो किन्न पनि छाडिसके।
मान्छे नै किन्न पनि छाडिसक्यो के। अब उनीहरूले भन्छ ए अब कहाँ यति महँगो मासु हो, 400 रुपियाँ किलो मासु ब्रोइलरको, त्यो त मान्छेहरू फर्केर जान्छ।
बजारमा कुखुराको मासु कतिमा पाइरहनु भएको छ?
आजको तुलनामा त अस्ति 350मा पाइरहेको थिएँ, अहिले चाहिँ आएर खै 450 भनेको सुनेको थिएँ मैले होइन। हिजो अस्ति पनि 450मा लिएर आउनु भइरहेको थियो घर परिवारले। अब यो अस्तिको तुलनामा धेरै महँगो भयो। यसरी त बजार भाउ त अब सकिन्न।
यसरी अब एक्कासी 2-3 दिनको अवधिमा ह्वात्तै बढाउनुको आवश्यकता थियो जस्तो लाग्छ तपाईँ उपभोक्ताको नाताले?
खै त्यस्तो त नहुनु पनि हो, एकैचोटि यत्रो बढ्ने त तपाईँको 100-100 रुपियाँ बढ्ने भनेको धेरै हो। हामी अब आम जीवन होइन, दैनिकी चलाउनु पर्ने मान्छेलाई त गाह्रो छ।
अब मेन जस्तो सरकारी निकाय अथवा अनुगमन गर्ने निकायले चाहिँ के गरिदियोस् जस्तो लाग्छ त?
अनुगमन टोलीले त रेगुलर अनुगमन गर्नुपर्ने हो, कसरी हो होइन, बजार भाउ के छ, कसरी हो चलाइरहेछ। यस अब उपभोक्तालाई मर्का नपर्ने हिसाबले अनुगमन गर्दै राम्रो हुन्छ जस्तो लाग्छ।
मासुको मूल्य बढेको हो कि किन्न सक्दैन, उहाँहरू खान सक्दैन, यस्तो गाह्रो भइरहेछ कि फ्यामिलीहरूमा बच्चाहरू मासुको लागि भोकै मरिरहेछ। यही कुरा हो।
भनेपछि किनेर खाने स्थितिमा छैन अहिले मासुको।
स्थितिमा छैन। अब जुन पहिला म हप्तामा 3 चोटि 4 चोटि खाइरहेको थियो, अब 15 दिन लागिरहेछ, 20 दिन लागिरहेछ, महिनासम्म भइरहेछ। यस्तो कुरा हो अहिले।
अब सरकारले के गरिदिनु पर्यो?
अब सरकारले यसको उपाय गर्नु परेन, त्यसको कुनै न कुनै उपाय लगाउनु पर्छ।
अहिले महँगी त एकदम आकाशे छ हजुर, अहिले एकदम आकाशे छ। तपाईँको अब सरकारको ध्यान कता गइराखेको छ, मासुमा भयो, आलुमा भयो, प्याजमा भयो, लसुनमा भयो। अब कृषिप्रति सरकारको ध्यान छैन। अब उपभोक्ताहरूलाई खानालाई मार परिराखेको छ। त्यो अवस्था भएको हिसाबले हेर्दाखेरि सरकार कतातिर छ, कहाँ गएको छ भन्ने कुरा चाहिँ जनताको लागि चाहिँ आज कमाएर भोलि खाने मजदुरीहरूको लागि पनि गाह्रो परिरहेको अवस्था छ। अब नयाँ नेपाल नयाँ देश बनाउने भन्नेको छ, यस्तो महँगीले आकाशिएको छ। अब प्याजको दिन प्रतिदिन प्याजको भाउ ओह्रालो लागेको छैन, एकदम भाउ बढिराखेको छ। कता गइराखेको छ, कसरी बढ्यो कसरी घट्यो, यसको मूल्य वृद्धिको सूचीहरू दिन प्रतिदिन चाहिँ सार्वजनिक गर्नुपर्ने सरकारको तर्फबाट त्यो पनि हुन सकेको छैन। अब आज 10 रुपियाँ बढायो, कसरी बढ्यो, के गरेर बढ्यो भन्ने कुरा छैन र जनतालाई एकदम धेरै महँगीको मारमा परेको छ। यो कुराको लागि
अब यो कुखुराको मासुकै कुरा गर्ने हो भने 4 दिनको अवधिमा लगभग 200 रुपियाँले बढेको छ होइन।
हजुर
यति धेरै मूल्य त बढाउन नहुने हो, तर पनि बढाउँछ।
नहुने। हजुर,
तर मूल्य घटै जानु त उल्टै कुरा, उत्पादन बढाउनु त उल्टै कुरा, उत्पादन छैन भनेर मूल्य वृद्धि भइसक्यो भने यो स्थितिमा हामीले किन खानुको स्थिति छ, स्थिति विकराल छ। तपाईँ एउटा उपभोक्ता नाताले के भन्नुहुन्छ?
यसमा त हामीले तपाईँको चाहिँ नि मासुमा भन्दा तपाईँले अरू साग सब्जी तरकारीहरूमा अलिक ध्यान दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। किनभने जुन चिज महँगी छ भने त्यो चिजलाई खर्च गरेर आफूले गाह्रो मारमा परेर खानु उचित हुँदैन।
मेरो विचारबाट सरकार नै हो।
किनभने किसानहरूलाई प्रोत्साहन दिएन। अब उत्पादन गर्नेहरूलाई केही चाहिँ सहुलियत हिसाबले दिनुपर्ने हो। अब उत्पादन कम भएपछि स्वाभाविक रूपमा त कुखुराको मासुको त भाउ बढ्ने नै भयो। अब यही हो, किसानहरूलाई अब त्यो उपभोक्ताहरूलाई धेरै मार पर्ने त भइहाल्यो नि, होइन? अब कहाँ 250को रेटको मासु कहाँ 450 पुग्नु भनेको त धेरै गाह्रो कुरो हो नि त। त्यही हो।
अब यहाँ के छ भने अब कुखुरा व्यवसायी सङ्घले एउटा मूल्य तोक्ने, बजारमा फरक फरक मूल्य 450 रुपियाँ, 580 फरक फरक मूल्य ल्याइदिने भनेको यो 4 दिनको अवधिको मूल्य विश्लेषण गर्दाखेरि चाहिँ अब अलिकति कमाउनै खोजेको जस्तो देखिन्छ होइन। यसलाई नियमन गर्न चाहिँ सरकारले के गर्नु पर्ला?
अब त्यही हो, अनुगमन गर्नु पर्यो। अब टाइम टाइममा अनुगमन गरेर गर्न सक्यो भने चाहिँ केही चाहिँ सहज हुन्छ कि।
दर्शकवृन्द, ह्याचरी उद्योगहरूको आन्दोलनकै कारण बजारमा कुखुराको मासु अस्वाभाविक रूपमा आकाशिएको हो। अब कति दिनसम्म यही आन्दोलनमा रहिरहने र बजारमा कुखुराको अभाव हुने र मूल्य अस्वाभाविक रूपमा बढ्ने, हामीले ह्याचरी उद्योगीसँग पनि कुराकानी गरेका छौँ।
पोल्ट्री व्यवसायीहरू विशेष गरेर किसान उत्पादन गर्ने ह्याचरी हैन, तपाईको चाहिँ व्यवसायीहरू चाहिँ के छ भने घाटामा छ, लागत मूल्यभन्दा धेरै कम मूल्यमा चाहिँ बिक्री गर्नुपर्ने अवस्था सिर्जना भएको छ। र आज समय आउँदाखेरिमा चाहिँ तपाईको चाहिँ विगतमा नभएको चाहिँ यो 2-1 वर्षमा चाहिँ तपाईको चाहिँ लागत मूल्य अत्यन्तिक कच्चा पदार्थको चाहिँ मूल्यमा चाहिँ अत्यधिक वृद्धि भएको कारणले गर्दाखेरिमा यसको चाहिँ लागत मूल्य पनि बढेको छ। लागत मूल्य बढेकै कारणले गर्दाखेरिमा चाहिँ धेरै किसानहरू चाहिँ तपाईको विस्थापित भइसकेको छ। धेरै तपाईको ह्याचरी साथीहरूले चाहिँ तपाईको चाहिँ चल्ला चाहिँ राख्न, प्यारेन्ट राख्न नसकेर, उत्पादन गर्न नसकेर धेरै कमी भएको छ। र जसको कारणले गर्दाखेरिमा नि हिजो उत्पादन ओभर प्रोडक्सन भयो, त्यतिखेर चाहिँ तपाईको हामीले चाहिँ 10 दिन कटौती गऱ्यौँ। किन भन्दा त्यतिखेर पनि हामीले उत्पादन र खपतको ब्यालेन्स मिलाएका थियौँ। हामीले किसानहरू धेरै घाटा गए। त्यतिखेर तपाईँको चाहिँ 5 किलोको कुखुराहरू थियो, तयारी कुखुराहरू नउठेर तपाईँको चाहिँ 125-30 रुपियाँले चाहिँ बाध्यता थियो। जतिखेर 200 रुपियाँ प्रति किलो चाहिँ तपाईँको उत्पादन लागत मूल्य लाग्थ्यो भने किसानहरूले 125 रुपियाँले बिक्री गर्नुपर्ने अवस्था, त्यतिखेर पनि अझ त्यो पनि बिक्री नभएर लौ न लौ न भनेर चाहिँ 10 दिन 15 दिन कुर्न पर्ने अवस्था थियो भने तपाईँको आज त्यसैलाई चाहिँ हामीले ब्यालेन्स मिलाउनको निम्ति चाहिँ 10 दिन हाम्रो आफ्नो उत्पादनहरू चाहिँ हामी आफैले चाहिँ कटौती गरेका हौँ होइन। त्यसले गर्दाखेरिमा चाहिँ आज अलिकति चाहिँ मूल्य वृद्धि बढेको चाहिँ त्यो हो यथार्थमा भन्दाखेरिमा। अब आज अस्वाभाविक खालको मूल्य वृद्धि छैन, अस्वाभाविक खालको चाहिँ उत्पादन नभयो भनेर चाहिँ जोड्नु केही सीमित साथीहरूले आफ्नो व्यक्तिगत स्वार्थको निम्ति धेरै फाइदा खानको निम्ति तपाईँको चाहिँ यहीँ उत्पादन पुग्छ, अहिले उत्पादनमा कुनै कमी छैन तपाईँको, तर धेरै फाइदा खानको निम्ति चाहिँ तपाईँको चाहिँ गैर कानुनी काम गर्नको निम्ति चाहिँ उहाँहरूले गैर कानुनी ढङ्गबाट चाहिँ खुल्ला सिमानाको चाहिँ तपाईँको चाहिँ दुरुपयोग गरेर उहाँहरूले चाहिँ चल्ला इन्डियाबाट कुखुराहरू ल्याउने र फेरि तपाईँको किसानहरूलाई मारेर हिजोकै अवस्थामा चाहिँ फिर्ताउने, फेरि 125 रुपियाँ किलोमा चाहिँ तपाईँको चाहिँ कुखुरा बेच्न गर्ने, मासु 200 250मा बेच्ने, यो एउटा खालको चाहिँ सीमित मान्छेको चलखेल हो हैन। यसमा चाहिँ तपाईँको कुनै यहाँ कुखुराको कृत्रिम अभाव नै छैन। अब यो 10 दिनका कुराहरू गरिरहँदाखेरिमा यो 10 दिनको चाहिँ कुराहरू कटौती सकिसकेको छ यो 10 दिनको नि। अब त 11औँ दिनको उत्पादनहरू त बजारमा त जोडिसकेको छ। त्यो कारणले गर्दाखेरि अब कुनै पनि खालको चाहिँ यहाँ अभाव छैन, कुखुराको अभाव छैन।
अहिलेको बजार बजार जस्तै छैन। बजारमा मूल्य आकाशिएको छ। व्यापारीको दादागिरीका कारणले गर्दाखेरि अहिले कुखुराको मासु यो 1-1.5 महिनाको बिचमा ह्वात्तै बढेको छ, 370सम्म पुगेको छ। एकातिर किसानहरू मरेका छन्, किसानले आफ्नो सही मूल्य पाएको छैन, उपभोक्ताहरूले बढी मूल्य तिर्नु परेको छ। यो बिचका कुखुराका दलालहरूले गर्दाखेरि चाहिँ मासुको भाउ बढेको हो। किसानले हेर्नुहोस्, अहिले होलसेल मूल्य 170 रुपियाँ मात्रै पाइराखेको छ, तर उपभोक्ताले 370सम्म तिर्नु परेको छ भन्दाखेरि बिचको जुन ग्याप छ, ठुलो ग्याप छ, त्यो चाहिँ व्यवसायीहरू जो बिचौलियाहरू हुनुहुन्छ उहाँहरूको दादागिरी र यो बजारलाई आफ्नो ढङ्गले चलाउने ले र नाफामुखी मात्रै हुने र उपभोक्ताको हितलाई ध्यान नदिएका कारणले गर्दाखेरि यो बजारमा मूल्य आकाशिएको हो। यो अस्वाभाविक मूल्य वृद्धि भएको हो, स्वाभाविक ढङ्गले मूल्य वृद्धि भएको होइन। वास्तवमा यो सरकारले एउटा मासु, कुखुराको मासुमा आत्मनिर्भर हुने भनेर व्यवसायीहरूलाई पनि राखेर पटक पटकको छलफलमा हामी यति वर्षभित्र चाहिँ कुखुराको मासुमा आत्मनिर्भर हुन्छौँ भनेर डिक्लेयर गर्यो। त्यसलाई कमजोर बनाउनका लागि, त्यसलाई पूर्ण हुन नदिनका लागि व्यवसायीहरूको एउटा मिलेमतो एकाधिकारपूर्ण व्यापारिक क्रियाकलाप गरेर यो छलछामपूर्ण ढङ्गले मूल्यवृद्धि गराइएको हो। यो असाध्यै अस्वाभाविक छ। एकातिर 170 हैन, 170मा चाहिँ उहाँहरूले चाहिँ होलसेलमा लिइरहेको अवस्था छ। हामीले गएको 15-20 दिन अगाडि, झन्डै एक महिना अगाडि पनि व्यवसायीहरूसँग छलफल गऱ्यौँ वाणिज्य विभागमा, तर उहाँहरूले कुनै एउटा जस्टिफिकेसन दिन सक्नु भएन। कुखुराको मूल्य 170, त्यहाँ किसानहरू पनि आउनुभएको थियो, उहाँहरूले हामीले 170 नै रुपियाँ चाहिँ पाइरहेका छौँ भनेर किलोमा, एक किलोमा 170मा चाहिँ हामीले मूल्य पाइरहेका छौँ भनेर भन्नुभएको छ। तर व्यवसायीहरूले होइन, यो चाहिँ हामी सस्टेन हुनै सक्दैनौँ अथवा विभिन्न खालका बहानाहरू बनाएर उहाँहरूले मूल्य वृद्धि गरिएको भनेर भन्नुभयो र उहाँहरू चुपचाप लागेर जानुभयो। त्यसमा कुनै उहाँहरूले चाहिँ एउटा त्यसलाई चाहिँ जस्टिफिकेसन यसको कुन एउटा आधारमा बढाइएको भन्ने खालको चाहिँ उहाँहरूले जस्टिफिकेसन दिन सक्नु भएन। र किसानहरूले यतिसम्म दादागिरी गरे कि कहिले अन्डा फुटाउने, कहिले चल्ला मार्ने, हेर्नुहोस् त, पशुको यो जन्मिनै नपाउने चाहिँ अधिकार हनन गर्ने, पशुलाई चाहिँ नि एउटा चाहिँ पन्छीलाई, पशु पन्छीलाई जन्मदैखेरि चाहिँ चल्लैमा चाहिँ मारिदिने यस्तो खालको अपराधिक क्रियाकलाप चाहिँ अहिले व्यवसायीहरूबाट उहाँहरू जसरी भए पनि नाफा कमाउने, सरकारलाई दबाब दिने, सरकारको पहुँचमा पुग्ने र विभिन्न प्रलोभनहरू देखाउने, विभिन्न बहानाबाजी गर्ने, चल्लासम्म मार्ने। हेर्नुहोस् है, त्यो जन्मिएको भर्खरको चल्लालाई मारेर उहाँहरूले चाहिँ यो बजारलाई अस्तव्यस्त बनाउने र उपभोक्ताको हितलाई चाहिँ मध्यनजरै केही पनि आफ्नो व्यावसायिक धर्म नै पालना गर्न नपर्ने गैर जिम्मेवारपूर्ण ढङ्गले व्यवसाय चाहिँ सञ्चालन गरिराख्नु भएको छ। यो अत्यन्तै निन्दनीय, अत्यन्तै गैर जिम्मेवार छ। यसलाई सरकारले तुरुन्तै नियमन र नियन्त्रण गर्नुपर्छ, नत्र भने उपभोक्ताहरू यस्तै खालको चाहिँ मारमा चाहिँ अन्य अन्य कुराहरूमा पनि पर्छन् भन्ने चिन्ता चाहिँ हामीलाई लागिरहेको छ। सरकारी निकायले डाटामा हजारौँवटा सङ्ख्यामा करोडौँ रुपियाँ खर्चिएर अनुगमन गरिरहेको छ, तर त्यो अनुगमनले उपभोक्तालाई साँच्चै अनुभूत हुने खालको र बजार सच्चिने खालको अनुगमन चाहिँ हुन सकेको छैन। यो नाम मात्रैको अनुगमन भएको छ। यसलाई यसरी होइन, एउटा हामीले पटक पटक के भनेका छौँ भने मूल्य विश्लेषण हुनु पर्यो। कति मूल्यमा चाहिँ एउटा चल्ला, एउटा प्यारेन्टले एउटा चल्ला चाहिँ कतिमा तयार हुन्छ र त्यो चल्ला हुर्किँदासम्म कति लाग्छ, कति दाना खान्छ, त्यसको एउटा वैज्ञानिक आधार हुनुपर्दछ। त्यसलाई दाना पानी खुवाउन, हुर्काउन र उपभोक्ताको भान्सासम्म पुग्दाखेरि त्यसलाई चाहिँ कति पैसा चाहिँ त्यसको 1 किलो मासु बराबरको पैसा चाहिँ कति पर्दछ भन्ने एउटा चाहिँ नि सरकारले विश्लेषण आजसम्म पनि गर्न सकेको छैन। हेर्नुहोस्, यति कमजोर छ हाम्रो नियामक निकाय, हुनु पर्दैन। त्यो कुखुरा हुर्किँदासम्म 6 हप्ताको एउटा पूर्ण रूपमा ब्रोइलर चल्लाबाट ब्रोइलर कुखुरा भौँदासम्ममा चाहिँ कति चाहिँ लागत पर्छ भन्ने खालको सरकारसँग डाटा खोइ, डाटा हुनु पर्दैन। हचुवाको भरमा सधैँ मूल्य तय हुने, सधैँ व्यवसायीहरूले मूल्य तय गर्नुपर्ने, अनि सरकारी निकायबाट त्यसको मूल्य तय हुनु पर्दैन। यस्ता अत्यावश्यक वस्तुहरूमा सरकारले मूल्य तय गर्नु पर्दैन। यस्ता खालका कुराहरू चाहिँ सरकारको निकै कमी कमजोरीहरू छन्। बजार अनुगमन पनि भएको छ, तर एउटा कुखुराको मासु पसलमा 350 रुपियाँको चाहिँ 1 किलो कुखुराको मासुको पर्छ भने काहीँ 60 छ, काहीँ 70 छ, काहीँ 80 छ, काहीँ 400 रुपियाँ, यसरी मूल्य चाहिँ निर्धारण भएको छ। यसलाई चाहिँ तुरुन्तै नियमन र नियन्त्रण गरिनु पर्दछ, प्रभावकारी अनुगमन गर्नु पर्यो र त्यो के हो त त्यसको सही मूल्य भनेर सरकारले एउटा विश्लेषण गरेर त्यसको एउटा मूल्य एमआरपी चाहिँ तोकिदिनु पर्यो कुखुराको मासुमा भनेर हामी भन्न चाहन्छौँ। त्यस्तो हुन सकेको छैन। अनुगमनलाई पनि प्रभावकारी अनुगमन बनाउन जरुरी छ र अनुगमनको नाउँमा जुन अनुगमन गरिएको छ त्यो अनुगमनको पनि अनुगमन गर्ने निकाय चाहिँ अब निर्माण गरिनु पर्दछ भन्ने हाम्रो ठम्याइ हो।
र यो सधैँ उपभोक्तालाई यसरी मूल्यमा ठगेर रातारात धनी हुने चाहिँ व्यवसायीहरूले पनि सपना देखिराख्नु भएको छ। उहाँहरू पनि सच्चिनु पर्दछ। कम्तीमा पनि उहाँहरू चाहिँ एउटा व्यावसायिक धर्म आफ्नो निर्वाह गरिदिनुहोस्। सधैँ यसरी चल्दैन, सधैँ यसरी चल्दैन। अब कुनै न कुनै दिन कुनै न कुनै एउटा चाहिँ नि यो देश चलाउने उपभोक्ताको हितमा चाहिँ काम गर्ने एउटा निकाय, बलियो निकाय कुनै न कुनै दिन जन्मिनेछ र त्यसले चाहिँ नि तपाईँहरूले सधैँ यस्तो गरेको उहाँहरूले सहन सक्नुहुने छैन र पक्कै तपाईँहरू कारबाहीमा पर्नुहुनेछ। अब अति भइसकेको छ, अति भइसकेको छ। कुखुराको मासु हेर्नुहोस्, अहिले इन्डियामा 100 रुपियाँ किलोमा, अस्ति हामीले 2 ट्रक चाहिँ कुखुराको मासुहरू हामीले समात्यौँ, त्यो नेपाली 100 रुपियाँमा चाहिँ तपाईँको जम्मू कश्मीरदेखि यहाँ आइपुगेको छ 100 रुपियाँमा। तर हाम्रो व्यवसायीहरूले मात्रै सधैँ बहानाबाजी गरेर मूल्य चाहिँ आकाशी आफू खुसी 370 रुपियाँ काहीँ नभएको जात्रा। हेर्नुहोस्, युएसमा अहिले 1.5 डलरमा चाहिँ कुखुराको मासु तपाईँको चिकन ब्रेस्ट पाइराखेको छ त्यहाँ। हाम्रो त्यहाँको कस्ट, त्यहाँको लागत, त्यहाँको श्रम त यहाँभन्दा धेरै आइछ, तर हाम्रो यहाँ त्यो कुखुरा तयार पर्दा न श्रमिकले पैसा पाएको छ, त्यो श्रमिकलाई ज्याला कति, त्यो जो चाहिँ कुखुराको स्याहार सम्भार गरेको छ त्यसले मूल्य, त्यसले आफ्नो तलब कति पाएको छ, त्यसको विश्लेषण गरेको खोइ। अहिले सरकारले ठुलो ठुलो कुरा गर्छ, तर त्यो कुखुरा पालक चाहिँ नि मजदुर जो चाहिँ कुखुरा पालेर बसिराखेको छ त्यसको चाहिँ श्रम शोषण भएको छ। किसानहरूलाई चाहिँ नि उसले सही मूल्य पाएको छैन, तर अहिले उपभोक्ताले चाहिँ बढी मूल्य चाहिँ तिरिराख्नु परेको यस्तो दयनीय अवस्था छ। यसरी बजार चलिराखेको छ, तर सरकारलाई चासो नै छैन। हेर्नुहोस्।
दर्शकवृन्द, विगत 4 दिनदेखि बजारमा कुखुराको मासुको भाउमा मनोमानी छ। कुखुरा व्यवसायी सङ्घले तोकेको भाउ एउटा छ त बजारमा छुट्टा छुट्टै पसलमा छुट्टा छुट्टै भाउ छ। कुनै पसलमा 450 रुपियाँसम्म त कुनै पसलमा 380 रुपियाँ, कुनैमा 400 रुपियाँ। यहाँ मुख्य दोषी अनुगमनकारी निकाय नै हो। सरकारले निश्चित समयमा अनुगमन गरेर निश्चित मूल्य तोक्न नसक्दा उपभोक्ताले महँगोमा किन्न परेको छ भने व्यापारीहरूले नाफै कमाउनका लागि महँगोमा बेचिरहेको छ। आखिर किन यति धेरै मूल्य? सरकारी अनुगमन कहाँ छ? सरकार के हेरेर बसिरहेको छ? हामी यही बुझ्न वाणिज्य आपूर्ति तथा उपभोक्ता विभागमा गएका छौँ। बजारमा 2-3 दिनदेखि यता कुखुराको मासुको भाउमा अस्वाभाविक रूपमा वृद्धि भएको छ। वाणिज्य विभागलाई जानकारी छ कि छैन, के गर्नु भएको छ?
जिज्ञासाको लागि धन्यवाद। हामीलाई जानकारी छ, 2-3 दिन होइन 2 हप्ता हुन लाग्यो वृद्धि हुन लागेको चाहिँ, तर 2-3 दिन यता चाहिँ फेरि वृद्धि भयो। त्यो हुनाले वृद्धिको एमाउन्ट बढेको छ, झन्डै 30% एराउन्डमा मूल्य वृद्धि भएको देखिन्छ गत एक महिनामा। र यसै विषयलाई लिएर हामीले चाहिँ गत हप्ता, आज सोमबार भयो, बिहिबार शुक्रबारतिर हामीले चाहिँ मासु पसलै अनुगमन गर्ने, कहाँबाट सुरु भएको छ त्यो खसी कुखुराको मासु अनि कहाँसम्म पुग्छ, त्यसरी नै हामीले अनुगमन गर्ने काम गऱ्यौँ। र वृद्धि भएको देखिएपछि हामी शुक्रबार, अस्ति शुक्रबार चाहिँ यी मासुसँग सम्बन्धित छाता सङ्गठनहरू छन् नि, जे जति कुखुरा व्यवसायी सङ्घ, अन्डा व्यवसायी सङ्घ होइन, दाना सङ्घ, यी सबैलाई हामीले पत्राचार गरेका छौँ। के आधार र कारणले तपाईँहरूले मूल्य बढाउनु भयो, चित्तबुद्धो जवाब दिनुहोस् भनेर चाहिँ 5 दिनको समय दिएर हामीले पत्राचार गरेका छौँ। एउटा अर्को आजै पनि अनुगमन प्रक्रिया जारी छ र हामीले के चाहिँ सिद्ध गर्नुपर्ने छ भने कहीँ कतै कार्टेलिङ भएर, कहीँ प्रडक्सन रोकेर, उत्पादन रोकेर अथवा अन्य क्रियाकलापको कारणले यो वृद्धि भएको भने सिद्ध हुने बित्तिकै कारवाहीमा जानुपर्ने हुन्छ। त्यो चाहिँ पुष्टै हामी खोजिरहेका छौँ। अहिलेको सन्दर्भ त्यही नै हो।
ठिक 2 महिना अगाडि चितवनमा जुन ह्याचरी उद्योगहरूले चिकन होलिडे मनाए नि, जस्तो चल्ला नै नष्ट गरिदिए, त्यही उत्पादन नहुँदा अहिलेको बजारमा कुखुराको मासु अभाव भएर मूल्य वृद्धि भएको हो भन्ने देखिन्छ। तपाईँले कारवाही त 1 महिना अघिदेखि नै यो कदम चाल्नुपर्ने देखिन्छ नि, किन गर्नु भएन त?
तपाईँले कुरो उठाउनुभयो, कारवाही गर्ने हामीले नै हो। तपाईँहरू आफू गएर चाहिँ बुझ्नु होला, सूचना सङ्कलन यहाँहरूले पनि गर्नुभयो होला, देख्नुभयो होला। 2 महिना लगभग पुग्न लाग्यो, ठिकै हो। हामीले यहाँ एकपटक उहाँहरूको मिटिङ राखेका छौँ र मैले प्रष्ट शब्दमा के पनि भनेको छु भने कहीँ कतै यसको कोरिलेसन देखियो भने, यसको सम्बन्ध देखियो भने, पुष्टि भयो भने तपाईँहरू कारवाहीको भागी हुनुपर्छ है, यो चाहिँ ख्याल गर्नुहोला। कुनै घटना घटाउनु भयो, एक दिन चिकन होलिडे अथवा के के मार्ने होइन, सडकमा फाल्ने गर्नुभयो भने त्यसको असर पनि हेर्नुपर्ने हुन्छ, उपभोक्ता वर्गमा असर हेर्नुपर्ने हुन्छ भनेर उहाँहरू सबैलाई राखेर मैले भनिसकेको हुनाले अब उहाँहरूले जवाब चाहिँ चित्त बुझ्ने किसिमले दिनुपर्छ, नभए कारवाहीको भागी हुनुपर्छ।
अब बजारको अलिकति कुरा गर्दाखेरि चाहिँ छ नि सर। जस्तो चिकन होलिडे ह्याचरी उद्योगीले मनाउने, कुखुरा व्यापारी मूल्य बढाउने, कुखुरा आएन भने मूल्य बढाउने भनेको उद्योगीहरूको व्यापारीहरूको सिन्डिकेटले गर्दाखेरि नै अहिलेको मूल्य वृद्धि भएको देखिन्छ। यानि कि बजारमा पनि पसले पछि मूल्य फरक फरक छन्। कुखुरा व्यवसायी सङ्घले तोकेको एउटा मूल्य होला, बजार पछि हेर्नु भने 450 रुपियाँ, कुनै ठाउँमा 480 भनेका छन्, फरक फरक मूल्य छ। यसलाई त विश्लेषण गरेर विभागले पनि निश्चित मूल्य तोकिदिनु पर्ने होइन र?
हामीले मूल्य यतिमा बेच भन्न सक्दैनौँ, यो खुला बजार अर्थनीतिमा छौँ हामी, यो चाहिँ ख्याल गर्नु होला। खालि बजारको त योभन्दा बढी नगराऊ, तिमीले चाहिँ सर्टेनभन्दा बढी मार्जिन नलिए चाहिँ भन्न सक्छौँ, त्यो चाहिँ हो। अब जहाँसम्म यहाँले उत्पादकदेखि अनि विक्रेतासम्म किसानसम्मको सम्बन्ध हो कि भन्ने कुरा गर्नुभयो नि, यो चाहिँ अध्ययनको विषय हो। उहाँहरूले आफूले चाहिँ उठाएको डिफरेन्स किसानलाई दिनुभएको छ कि छैन, त्यो विषय पनि विश्लेषणको विषय हो। सञ्चारकर्मीले पनि यो विषयलाई हेरिदिनु होला नजिक गएर, र हाम्रो साथीहरूलाई पनि अनुगमनको क्रममा यो हेर्न लगाएको छु मैले। हजुर,
भनेपछि यो बिचमा एक हप्ता दुई हप्ता अगाडि जुन मूल्य वृद्धि भयो त्यो चाहिँ अहिले वाणिज्य विभागको अध्ययनको क्रममा नै छ।
अध्ययन एक किसिमले एक चरण त हामीले गरि नै सकेका छौँ। यो अध्ययन कहिले सकिँदैन हेर्नुहोस्, यो कम्पेरेटिभ एनालाइसिस गर्नुपर्ने हुन्छ, प्राइस एनालाइसिस गर्नुपर्ने हुन्छ, त्यसै त हामीले भन्ने आधार पनि हुँदैन। त्यसैले अहिले हामीलाई शङ्का भनेको त्यो कार्टेलिङ अथवा जुन घटना घटिएको थियो त्यसको रिलेसन यो मूल्यवृद्धिमा छ भन्ने शङ्का हो प्रष्ट रूपमा।
प्रश्न रूपमा त देखिसक्यो नि सर, जस्तो हाम्रै कानुनले 20% भन्दा बढी मूल्य लिएर बेच्यो भने, नाफा लिएर बेच्यो भने त कालोबजारी ठहरिन्छ। 250 रुपियाँ रहेको कुखुराको मूल्य अहिले 450 पुग्नु भनेको त स्वतः कालोबजारी भइसक्यो। अब विभाग अझै अध्ययन क्रममा छ, कारवाही चाहिँ कहिले गर्नुहुन्छ? यसको मूल्य वृद्धि नियन्त्रण चाहिँ अब कसरी गर्नुहुन्छ त?
कारवाही भन्ने चिज चाहिँ एकहोरो पाराले गऱ्यो भने त्यो टिक्दैन, त्यो पनि ख्याल गर्नु होला। न्यायालयले पनि त्यही भन्छ। त्यसैले हामी कारवाही गर्दा दिगो हुने गरी गर्न चाहन्छौँ, विषय त्यो हो। अब विक्रेतासम्म आउँदा कतिमा उसले किन्यो, त्यसै कालोबजारी भन्न पनि मिल्दैन। कतिमा किनेको छ, अब कहाँबाट सुरु भयो त, उत्पादकबाटै सुरु भएर जाने होला। त्यसैले हामी उत्पादकसम्म पनि पुगेको कारण त्यो हो। महासङ्घमा नै पुग्न सक्छौँ हामी, उहाँहरूको पनि त्यहाँ सरोकार आउनुपर्ने हुन्छ। अल्टिमेटली उपभोक्ताहरू पीडित हुनु भएन भन्ने चाहिँ हाम्रो सरोकार रहन्छ।
ह्याचरी उद्योगी चल्ला नष्ट गर्ने र गाड्ने, कुखुरा व्यापारी कुखुरा पाएन भनेर मूल्य बढाउने, व्यापारीहरू बिचको मिलोमतोमा नै मूल्य वृद्धि यत्तिको अस्वाभाविक रूपमा आकाशिएको छ। अनि अनुगमनकारी निकाय भने मौन देखिन्छ। जनताले कहिलेसम्म यतिको चरम महँगीमा खेप्नुपर्ने सरकार? हवस् त, आजलाई इस्यु अफ the day यति नै। क्यामेरामा कान्छु डङ्गोलाई धन्यवाद, पवन तामाङलाई पनि बिदा दिनुहोस्। नमस्कार।